कांग्रेसका संस्थापक बीपी कोइरालाले त्यो बेलामा भनेका कुरा कता कता आज पनि मेल खाइरहेको छ। बीपीको दूरदर्शिताको बारेमा प्रजातन्त्र सेनानी तिलक प्रसाद कायस्थले त्यो बेला बताएका कुराहरू सम्झँदै सुकिला मुकिलाले कांग्रेसको नेतृत्व लिने र पार्टीका लागि मरिमेट्ने योद्धाहरू पछि पर्ने बताए। कांग्रेसमा अहिले देखिएको राजनीतिक अवस्थालाई निहाल्दा बीपीले त्यो बेलामा भनेका कुराहरू सम्झन्छ। प्रजातन्त्रको रक्षाका लागि इमान्दार कार्यकर्ताहरूले सुकिला मुकिलाहरूको विरुद्धमा आन्दोलनको झन्डा उठाएपछि मात्रै पार्टीका लागि आफ्नो जीवन सुम्पिएकाहरूले पार्टीमा स्थान पाउने कुरा बीपीले त्यही बेलामा गरेको कुरा कायस्थले यसरी सुनाए।
सुकिला मुकिलाहरूले यो के भविष्यमा यो पार्टीमा सुकिला मुकिलाहरूको हाबी हुन्छ। इमान्दार कार्यकर्ताहरू पन्चिन्छन्, तर त्यो भोलि त्यही पुराना इमान्दार समर्पित कार्यकर्ताहरूले विद्रोह गर्नुपर्छ, अनि मात्रै यिनीहरूलाई यो कन्ट्रोल गर्न सकिन्छ।
कांग्रेसका संस्थापक बीपीले भने जस्तै नेपाली कांग्रेसका पूर्व सांसद लेखनाथ न्यौपाने पार्टीको अहिलेको अवस्था त्यो बीपीको वचनभन्दा फरक देख्दैनन्। अहिले नेपाली कांग्रेसका नेतृत्व तहका नेताहरूले नै आफ्नो नैतिकता बेचिरहेको उनको बुझाइ छ। कांग्रेस, कम्युनिस्ट, राप्रपा जति पार्टी भए पनि इमान्दारितापूर्वक काम नगरेको गुनासो पोख्दै उनले अहिलेका नेतामा तैँले भन्दा मैले पैसा खर्च गर्न सक्छु भन्ने घमण्ड पालेको बताए।
अहिले सुकिला मुकिलाकै बोलबाला त छ नि। सुकिला मुकिला भन्नुको अर्थ नैतिक आफूले बेचिरहेको त छन् नि। आज अब ती नेताहरूको कसको कुरा गरौँ म, कुन चाहिँ पार्टीको गर्नुहुन्छ? कङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, राप्रपा भन्नुहोस्, जति पार्टी छन् इमान्दारीपूर्वक काम गरेको, तँभन्दा म के कम, तँभन्दा म बढी खर्च गर्न सक्छु भन्ने घमण्ड त छ नि अहिले।
यति बेला कांग्रेसमा दुःख पाएका इमान्दार योग्य कार्यकर्तामाथि न्याय नभएको आवाज उठिरहेको छ। स्वार्थ समूह, पार्टी र सरकारमा हावी हुँदै गएपछि आम कार्यकर्ताहरूले सुकिला मुकिलाबाट अपमानित महसुस भइरहेको बताएका छन्। कांग्रेस पार्टीलाई अहिले माफियाहरूले कब्जा गरेको भन्दै राजनीतिक विश्लेषक डाक्टर विनोद भट्टराईले यसरी नेपाली कांग्रेसका संस्थापक नेता बीपी र उहाँको नेतृत्वमा स्थापना भएको नेपाली कांग्रेस पार्टीको अहिलेको अवस्थाको चर्चा गर्छन्।
बीपीले सुकिला-मुकिला भनेको भेस्टेड इन्ट्रेस्टहरू डेभलप हुँदै जान्छन्, तिनीहरूले मान्छे क्याप्चर गर्दै जान्छन्। जुन मैले तपाईँलाई भने यो मठाधीशहरू, माफियावालाहरू, दुई नम्बरबाट पैसा कमाउनेहरू, तिनीहरूले पार्टीको अर्गनाइजेसनलाई क्याप्चर गर्दै जान्छन्, त्यहाँका नेताहरूलाई समात्दै जान्छन्, खरिद गर्दै जान्छन्, त्यहाँभित्र पस्दै जान्छन्। उनीहरूको विभिन्न तरिका भाव हुन्छ र आफ्नो स्वार्थलाई पार्टीको स्वार्थमा घुसाउँछन् र आफ्नो स्वार्थ परिपूर्ति गर्छन्। त्यसलाई रोक्नको लागि त्यसमा चाहिँ सचेत हुनुपर्छ भनेर भनेको छ। तर हाम्रो पार्टीमा त्यो गार्डिङ सिस्टम जुन हुनुपर्ने हो, त्यो गार्डिङ सिस्टम कहीँ पनि भएन। यसलाई खुला रूपमा तिनीहरूले काम गरिरहेको छ। मलाई लाग्छ हाम्रो पार्टी त अहिले नेपाली कङ्ग्रेस त झन्डै झन्डै 60-70% करेक्ट मान्छेहरू छन् जो छन्, तिनीहरू अत्यन्तै तन्नम स्थितिमा छन्। तिनीहरू चुनाव लड्न सक्ने स्थितिमा छैन, पैसा छैन, ऊ छैन। चुनाव लड्नु पऱ्यो भनेदेखि सारा भएको घर खेत जम्मै बेच्नुपर्ने स्थिति छ। जसले पैसा कमाउन सकेन, जो जेल गए, जसले मेहनत गरे, जसले पार्टीलाई यो स्थितिमा लिएर आए, तिनीहरू अत्यन्तै गरिब स्थितिमा छन्। कसले जित्छ त? त्यही माफियाको भाइले जित्ला, त्यही तस्करको चाहिँ नि दाइले जित्ला, तस्करले फलानुलाई उठाइरहेको हुन्छ, त्यसले जित्ला। त्यो स्थितिमा आइरहेको छ पार्टी। भन्दाखेरिमा पार्टीको त्यो स्वरूप र अहिलेको यो स्वरूपमा आकाश जमिनको फरक आउने सम्भावना मैले देखिरहेको छु।
बीपीले भने जस्तै यो महाधिवेशनले पार्टी सुकिला मुकिलाको प्रभावबाट मुक्त हुन सक्छ कि सक्दैन भन्ने हेर्न भने महाधिवेशनको परिणामसम्म कुर्नै पर्ने हुन्छ।